जय मसीह अनि स्वागत छ तपाईँलाई आजको यो अर्को प्रस्तुतिमा। आज मलाई दिएको विषय, मानिसहरूको जिज्ञासा के रहेको विषय के भने प्रचार गर्ने व्यक्तिमा हुने योग्यताहरू के के हो, कस्तो व्यक्तिले प्रचार गर्न सक्छ भन्ने प्रश्न आयो। अब यसको विषयमा धेरै कुरा हुन सक्छ। सामान्य रूपमा पुलपिटबाट मानिसहरूलाई सिकाउने, तपाईँको चर्चमा, स्कुलमा, बाइबल कलेजमा वा कुनै पनि ठाउँमा सेयरिङ, सानो चाहे भर्खरै सुरु गरेको व्यक्ति होस् वा सेवामा लामो समयसम्म भइराखेको व्यक्ति होस्, ती सबैको निम्ति उपयोगी हुने प्रकारको कुराहरू म पाँचवटा कुराहरू, प्रचारकको पाँचवटा योग्यताहरू, पाँचवटा यी कुराहरू, विशेषताहरू जसले प्रचारकलाई राम्रो प्रचारक, शिक्षक, सेवक हुनलाई सहायता गर्न सक्छ। पहिलो कुरा, नम्बर 1, मेरो व्यक्तिगत विचारमा, अब विभिन्न शिक्षकहरूले बेग्ला बेग्लै तपाईँले भन्नुहुन्छ होला, ठिकै छ, तर मेरो आफ्नो हिसाबबाट कुराकानी गरौँ। पहिलो कुरा, प्रचारकको हृदयमा वा शिक्षा दिने मान्छेको हृदय प्रेमले पूर्ण हुनुपर्छ। He has to have a love. यो प्रेम चाहिँ परमेश्वरप्रतिको प्रेम, यो प्रेम मानिसहरूप्रतिको प्रेम। उसले किन सेवा गर्छ, किन प्रचार गर्छ, किन बताउन चाहन्छ भन्दाखेरि because I love God, because I love people of God. यदि प्रेम छैन भने, परमेश्वरतिरको प्रेम पनि छैन, मानिसतिरको प्रेम छैन भने त्यो मान्छे बोल्ने सेवकाई गर्नु त्यसले नगरे पनि हुन्छ। येशू प्रभु मत्ती 9 अध्यायमा तपाईँलाई गृह कार्य पनि दिएँ मैले, पुरै पढ्नुहोला। येशू प्रभुले सेवा गर्नुभयो, भिडलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। He was filled with compassion. He was filled with love. प्रेमबाट उहाँ मोटिभेटेड हुनुहुन्थ्यो। त्यसैले if you have a love in your heart for God and for the people, मरेका मानिसहरू, भ्रष्ट भइराखेका मानिसहरूको उन्नति, प्रगति, सुधारको निम्ति बोल्ने कुरा तपाईँसँग छ भने you are qualified. Prem is important thing. पहिलो यो कोरिन्थी 13 अध्यायमा पावलले त्यो कुरा बताइराखेको छ नि, क्वालिफाइड मान्छेहरूलाई पनि भनेका छन्, तिमीहरूकोमा प्रेम बिना प्रचार गर्छौ भने you are not qualified. त्यसैले लभ is everything. त्यसैले यदि तपाईँको हृदयमा परमेश्वरप्रतिको प्रेम छ, मानिसहरूप्रतिको प्रेम छ, उन्नति प्रगति गर्ने, भलाइ गर्ने सोच छ भने तपाईँ योग्यको हो। पहिलो योग्यता। कतिपय मानिसहरूकोमा बोल्ने क्षमता धेरै राम्रो नहोला वा अन्य पाटो होला, उनीहरूकोमा शिक्षा दीक्षाका पनि नहोलान्, तर उसकोमा प्रेम छ, शुद्ध हृदय छ भने त्यसले शक्तिशाली रूपमा काम गर्छ। याद गर्नुहोस्, जब प्रेम हुन्छ, प्रेममा अभिषेक हुन्छ, प्रेमले नै मानिसहरूलाई जित्ने काम गर्छ। फेरि याद गरौँ, परमेश्वरतिरको प्रेम, मानिसहरूतिरको प्रेम। दोस्रो कुरा, प्रार्थनाले पूर्ण। यदि तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रार्थना गरिराखेको मान्छे हो, मण्डलीको निम्ति प्रार्थना गर्नुहुन्छ, समूहको निम्ति, भिडको निम्ति, संसारको निम्ति प्रार्थना गर्नुभएको छ भने तपाईँ प्रार्थनाको मान्छे हो भने प्रार्थनाको मानिसहरूलाई परमेश्वरले उहाँको हृदयका कुराहरू प्रकट गर्नुहुन्छ, हृदयको सन्देशहरू प्रकट गर्नुहुन्छ। अनि त्यो प्रार्थनाद्वारा तपाईँसँग आएको सन्देश प्रार्थनाले मानिसको हृदयलाई मलजल बनाइराखेको हुन्छ, त्यसले तयारी बनाउँछ। अनि तपाईँ प्रार्थना गरिसकेपछि तयारी हुनुहुन्छ वचन प्रचार गर्नुको निम्ति। अब धेरै पटक प्रचार गर्ने समय आउँदाखेरि मात्रै प्रार्थना गर्नु चलन हुन्छ, तर सकभर तपाईँको प्रार्थना चाहिँ जीवनशैली, लगातार रूपमा प्रार्थना, परमेश्वरसँगको प्रार्थना, व्यक्तिगत तपाईँले तपाईँ जसरी पनि प्रार्थना गर्न सक्नुहुन्छ। कसैको अन्य भाषामा प्रार्थना गर्ने बानी होला, कसैको हिँडेर प्रार्थना गर्ने होला, कसैको के होला, जसरी भए पनि प्रार्थना है, प्रार्थनामा तपाईँ लागिराख्नु भएको छ भने प्रार्थनाले तपाईँलाई परमेश्वरसँग जोड्छ र परमेश्वरको कुरा तपाईँकोमा आएपछि त्यो कुरा तपाईँलाई भन्नलाई प्रार्थनाले शक्ति दिन्छ, आन्तरिक शक्ति। प्रार्थना हाम्रो त शक्ति हो नि त, अक्सिजन भनेर पनि भनिन्छ नि। त्यसैले तपाईँ प्रार्थना सहित गर्न सक्नुहुन्छ र प्रार्थनाले तपाईँलाई यो क्षेत्रमा तयारी बनाउन सक्छ। अर्को कुरा, राज्यको मानसिकता तपाईँसँग छ भने तपाईँ प्रचारक, शिक्षक, सेवक बन्न सक्नुहुन्छ। राज्यको मानसिकता भनेको परमेश्वरको वचनमा मात्र विश्वास होइन, परमेश्वरलाई मात्र विश्वास होइन, तर परमेश्वरको मूल्य मान्यता, उहाँको काम गर्ने तौर तरिकामा विश्वास गर्ने। तपाईँले प्रचार गर्दाखेरि उहाँको राज्यको मूल्य मान्यताका कुराहरूलाई उचाल्नलाई तपाईँ तयारी हुनुहुन्छ भने तपाईँ राम्रो प्रचारक बन्न सक्नुहुन्छ। त्यो भनेको के हो? परमेश्वरको राज्यको मूल्य मान्यता चाहिँ संसारको मूल्य मान्यताभन्दा फरक छ। संसारको मूल्य मान्यताले विभिन्न तपाईँलाई यो लुगा लगाउनु पर्ला भन्ला, यति योग्यता हुनु पर्ला भन्ला, वा तेरो पोस्ट यो हुनुपर्छ भनेर भन्ला। तर तपाईँकोमा राज्यको मानसिकता छ भने त्यो मानसिकताले तपाईँलाई मद्दत गर्न सक्छ। त्यो भनेको के हो? पवित्रता। तपाईँ राज्यको मानसिकतामा चल्नुहुन्छ, पवित्र। वक्ताहरू चाहिँ जे भए पनि हुन्छ, बोल्न मात्रै सिपालु हुनुपर्छ, राम्रो हुनुपर्छ, मान्छेलाई खुसी मक्ख बनाउन सक्नुपर्छ भन्ने सोचले तपाईँ बोल्नु भएको छ भने राज्यको मानसिकता होइन। तर राज्यको मानसिकता लिएको मान्छेले पवित्रतामा पनि जिउँछ नि त। म पवित्र हुन्छु, परमेश्वर पवित्र हुनुहुन्छ, म पनि पवित्र हुन्छु, पवित्रतामा रहेर सेवा गर्छु। प्रेममा पनि राज्यको मानसिकता हो। न्याय, समानता। तपाईँको शिक्षा प्रचारका कुराहरूमा तपाईँले मानिसहरूलाई उठाउने, मानिसहरूको उन्नति प्रगति गराउने, मानिसको भलो चिताउने, उनीहरूलाई दिशानिर्देश गर्ने प्रकारका सुधार गर्ने, चेतावनी दिने, उत्साह दिने कुराहरू छन् भने तपाईँको राज्यको मानसिकता भयो। कहिलेकाहीँ हाम्रा मानिसहरूले संसारमा हेर्ने हो भने उनीहरूले आफ्नो साम्प्रदायिक मानसिकता प्रचार गरिराखेको हुन्छ, आफ्नो वैचारिक कुराहरूलाई प्रचार गरिराखेको हुन्छ, आफ्नो सम्प्रदायलाई, आफ्नो गुटलाई प्रचार गरिराखेको हुन्छ। अनि यो देश गुटबन्दी विचारले त नष्ट भएको हो नि। हालसालै हामीले जेनजीको आन्दोलन देख्यौँ नि, किन भन्दाखेरि हरेक पोलिटिकल पार्टीले आफ्नो एजेन्डा गर्छ, आफ्नो कुरा मात्र प्रचार गर्छ। उसले नेपाल देशको समग्र विकास हितको निम्ति उसले बोल्न सकेन। उसले पार्टीगत हित, आफ्नो आसेपासे चचाचु चुक्ली गर्ने, चाकडी गर्नेहरूलाई मात्रै साथमा राख्यो नि। हो, कहिलेकाहीँ चर्चको प्रचार प्रसार गर्ने मान्छेले पनि आफ्नो चचाचु मानसिकता, परमेश्वरको राज्यको मानसिकता भन्दा पनि मेरो राज्य आओस्, मेरो चर्चको इच्छा पुरा होस्, मेरो पारिवारिक योजना पुरा होस् भन्ने मानसिकता छ भने त्यो मान्छे योग्यको छैन। त्यो मान्छे ढिलो छिटो निस्किनुपर्छ वा मान्छेले त्यो थाहा पाएर त्यसलाई आउट गरिदिन्छ। तर राज्यको मानसिकता, परमेश्वरको इच्छा, तपाईँको इच्छा पुरा होस् भन्ने सोच तपाईँकोमा छ भने तपाईँले वचनलाई उचालिराख्दाखेरि हो, सर्टेन टाइममा मान्छेले वचनलाई, सही वचन उचाल्दाखेरि मन पराउँदैन, किनभने संसारका मान्छेहरू संसारिक मानसिकताले ग्रस्त छन्। दुःखको कुरा, चर्चमा आएका मान्छेहरूकोमा पनि राज्यको मानसिकता देखिँदैन। हालसालै म दुई चारजना व्यक्तिहरूसँग कुराकानी गर्दै थिएँ। उनीहरू चर्चमा भएको लिडरसिप टिमसँग सन्तुष्ट छैन, उनीहरू नफरतमा पुगिराखेको छ। किन भन्दाखेरि डिक्टेटरसिप, एकल काटे लिडरसिपबाट चर्च पनि सञ्चालन भइराखेको कारणले गर्दाखेरि चर्च फुट्ने टुक्रा भइरहेछ। त्यसैले कहिलेकाहीँ हाम्रो चर्चमा झुन्ड कार्य कसरी गर्ने, कसरी मिलेर गर्ने भन्ने त्यो मानसिकता भन्दा पनि व्यक्तिगत मानसिकता हाबी भइरहेछ नि त, व्यक्तिवादी मानसिकता। त्यसैले राज्यको मानसिकता भनेको म सिक्छु, सिकाउँछु र परमेश्वरको राज्यको वृद्धि विकास गर्छु, परमेश्वरको महिमा गर्छु, त्यो मानसिकता चाहिँ राज्यको मानसिकता हो। त्यसैले राज्यको मानसिकता तपाईँकोमा छ भने तपाईँ दिगो सेवा गर्न सक्नुहुन्छ, तपाईँ राम्रो प्रचारक भएर, सेवक भएर अगाडि बढिराख्न सक्नुहुन्छ। राज्य, परमेश्वरको राज्य आओस्, परमेश्वरको इच्छा पुरा होस्, मेरो होइन तपाईँको भन्ने सोच तपाईँमा छ भने you are qualified. गर्नुहोस्। आजभोलि राज्यको मानसिकताका कुराहरू प्रचार गर्नलाई युट्युबलाई पनि प्रयोग गर्न सकिन्छ, सोसल मिडियाहरू पनि छ। पहिला पहिला चाहिँ धनी मानिसहरूले मात्रै मिडियाको पहुँच थियो तिनीहरूको साथमा, होइन? धनी भएका एकदमै नाम चलेका मान्छेहरूको मात्र पहुँच थियो भने अहिले सर्वसाधारण व्यक्तिहरू जसकोमा परमेश्वरले दिनुभएको कुराहरू उसले बोल्न सक्छ। सायद कुनै दिन हामी युट्युबमा बोल्ने बेलामा के के याद गर्नुपर्छ भन्ने कुरा पनि गरौँला, जो छ साधारण तपाईँले। त्यसपछि अर्को मानसिकता, पहिलो कुरा प्रेमले पूर्ण मानसिकता भन्यौँ, त्यसपछि प्रार्थनाले राज्यको मानसिकताले पूर्ण, त्यसपछि वचनले पूर्ण पनि हुनुपर्छ है। वचनले पूर्ण। यदि तपाईँसँग मानिसहरूसँग सेयर गर्ने वचन छ भने त्यो वचन तपाईँले बताउन सक्नुहुन्छ। सबैभन्दा राम्रो कुरा के हो भने तपाईँलाई परमेश्वरले प्रार्थना गर्नुहुँदाखेरि दिनुभएका कुराहरू जब तपाईँले लेख्नुहुन्छ, नोट बनाएर लेख्नुहुन्छ, आजको डिभोसन भनौँ, आज प्रभु मसँग यो अध्यायबाट बोल्नुभएको त्यो कुरा लेख्ने तपाईँको बानी छ भने तपाईँले पहिला रिसिभ गर्नुभयो परमेश्वरबाट, तपाईँले परमेश्वरबाट रिसिभ गर्नुभयो, तपाईँले ग्रहण गर्नुभयो, सुधारका कुराहरू पनि गर्नुभयो भने बिस्तारै तपाईँको रिसिभिङ स्पिरिटले त्यो रिसिभिङ मानसिकतामा तपाईँको प्रकाशहरू बढ्दै जान्छ र यसरी तपाईँले अरूहरूलाई सिकाउन, बताउन सक्नुहुन्छ। याद गर्नुहोस्, त्यसको मतलब हरेक राम्रो वक्ताहरू, हरेक राम्रो प्रचारकहरू राम्रो श्रोता हो, परमेश्वरबाट सुन्छ र अरूहरूबाट पनि सिक्छ। त्यसैले हरेक असल वक्ताहरू पहिला राम्रो विद्यार्थी हो। राम्रो शिक्षक हुनुभन्दा अगाडि ऊ राम्रो विद्यार्थी हुनैपर्छ। राम्रो विद्यार्थी भएपछि उसले राम्रो शिक्षण गर्न सक्छ। त्यो संसारको एउटा नियम पनि हो। त्यसैले तपाईँ रेडियोमा हामीले के भन्छ भने हरेक राम्रो सक्रिय श्रोता एक दिन गएर राम्रो प्रस्तोता बन्न सकिन्छ भनिन्छ। रेडियोमा तपाईँले याद गर्नुभयो भने रेडियो र टेलिभिजनमा पहिला पहिला कसले काम पाउन सक्थ्यो भन्दाखेरि जसले उनीहरूको कार्यक्रम सुन्छ, उनीहरूलाई फिडब्याक दिन्छ, उनीहरूको सुनेर मन परेको चिजहरू वर्षौँसम्म महिनौसम्म उनीहरूले प्रतिक्रिया जनाउँछ, रेस्पोन्स गर्छ, त्यही व्यक्तिहरूलाई नै रेडियो टेलिभिजनमा, विशेष गरी रेडियोमा चाहिँ मैले भन्न सक्छु, त्यो व्यक्तिलाई नै, राम्रो श्रोतालाई नै उनीहरूले बोलाउँछन् र काम दिन्छन् र उनीहरू राम्रो प्रस्तोता बन्न सक्छ। किन भन्दाखेरि उनीहरूले राम्रो प्रस्तोताको विशेषता पनि बुझेको हुन्छ र कमजोर पक्ष के हो त्यो पनि बुझेको हुन्छ र उसले सुधार गरेको हुन्छ। त्यसैले राम्रो वक्ता बन्ने हो भने तपाईँ राम्रो विद्यार्थी हुनु पर्यो। त्यसको निम्ति बाइबलको ज्ञान पनि चाहिन्छ, तालिम चाहिन्छ। तपाईँ सानो ठुलो विभिन्न प्रकारको बाइबल स्कुलहरूमा गएर, बाइबल शिक्षालयहरूमा गएर तालिम लिन सक्नुहुन्छ। अब सबैले त्यो सुविधा नपाउला, घरैमा पनि सबैभन्दा पहिला चाहिँ पवित्र आत्माको पाठशालामा बसेर जसले सिक्छ त्यो कुराले पनि मद्दत गर्छ। अब त्यसको मतलब तपाईँ बाइबल स्कुलमा जाँदा पनि राम्रो हुनसक्छ, त्यसले मद्दत गर्न सक्छ र यो कुराले तपाईँलाई बाइबल स्कुल कलेजको कुराले अझै कसरी प्रस्तुत गर्ने र थियोलोजिकल्ली, सैद्धान्तिक तवरले, व्यवहारिक तवरले तपाईँलाई सन्देश प्रचार गर्ने आइडियाहरू पनि त्यहाँ सिकाएको हुन्छ। त्यसैले तालिम को पनि महत्त्वपूर्ण स्थान रहेको हामी पाउँछौँ। वचनले पूर्ण त हुनु पर्यो नि त। तपाईँसँग जे छ त्यो कुरा तपाईँले दिन सक्नुहुन्छ। तपाईँसँग वचनका कुराहरू छन् भने त्यो वचन तपाईँले बाँड्न सक्नुभयो। अब कोही मान्छेहरूसँग टन्नै वचनहरू हुनसक्छ, कसैसँग जबरजस्ती मौका पायो गर भन्दाखेरि गाह्रो पर्छ। त्यसैले प्रार्थनाद्वारा प्रभुबाट रिसिभ गर्ने मानिसहरू नै लगातार उसले बेला न कुबेलामा तयार हो भनेको छ नि, त्यो मान्छेले प्रचार गर्न सक्छ। मेरो आफ्नो सवालको कुराकानी गर्दाखेरि वर्षौँ अगाडि म जुन चर्चमा जान्थेँ, हाम्रो चर्चमा एकजना मात्रै पास्टरले प्राय बोल्ने चलन थियो। अहिलेसम्म पनि त्यो चलन छ धेरैजसो, प्रायः जसो। अनि त्यसपछि मेरो हृदयमा चाहिँ इच्छा थियो, प्रभु हाम्रो चर्चमा राम्रा वक्ताहरू लिएर आउनुहोस्, राम्रा शिक्षकहरू लिएर आउनुहोस्, राम्रो वचन भइदिए भए हुन्थ्यो नि। हाम्रो चर्चमा धेरै मान्छेहरूले गुनासो गरिरहन्थ्यो, खै वचनै राम्रो पाएन, जहिले पनि त्यो खिचडी जस्तो नै भयो, त्यो एउटा तयारी बिनाको कुरा भयो भन्ने गुनासो चलिरहन्थ्यो, मैले सुनिरहन्थेँ। अनि नेपालभरि विभिन्न ठाउँहरूमा यो समस्या पनि छ। त्यो कुरा प्रार्थना गर्न थालेपछि पवित्र आत्माले मेरो हृदयमा प्रकाशहरू दिन थाल्नुभयो, बोल्नुभयो। मैले लेख्न थालेँ, लेख्न थालेँ। वर्षौँसम्म लेखेका नोटहरू नै कालान्तरमा त्यो परमेश्वरले बाटो खोलिदिनु भयो र टिचिङको क्षेत्रमा, सेयर गर्ने क्षेत्रमा उहाँले मलाई दिनुभयो। कहिलेकाहीँ आफ्नो प्रार्थनाको उत्तर आफैलाई पनि परमेश्वरले बनाउन सक्नुहुँदो रहेछ भन्ने कुरा मैले महसुस गरेँ। मैले प्रार्थना गर्थेँ, प्रभु हाम्रो चर्चमा राम्रो शिक्षकहरू लिएर आउनुहोस्, राम्रो वक्ताहरू लिएर आउनुहोस्। तर परमेश्वरले, ठिक छ, तेरो प्रार्थनाको उत्तर म दिन्छु, तँ पनि तयारी गर, तँ तयारी हो, म तँलाई प्रकाश दिन्छु भन्नुभयो। मैले सुरुमा त हुँदैन प्रभु, अरूबाट लिएर आउनुहोस् भन्ने प्रकारको कुराकानी गर्दै थिएँ। तर परमेश्वरले मलाई नै मेरो प्रार्थनाको उत्तर लिएर आउनलाई सहायता गर्नुभयो। त्यो कुरा तपाईँको निम्ति पनि हुनसक्छ। त्यसैले आशा छ, परमेश्वरको बाटो हेर्नुहोस्, उहाँमा असम्भव भन्ने कुरा केही पनि छैन। उहाँले मौका दिनुहुन्छ, उहाँले बाटो खोल्नुहुन्छ, उहाँले ढोका खोल्नुहुन्छ, अनि उहाँले ढोका खोल्नुभयो भने कसैले पनि बन्द गर्न सक्दैन। हालेलुया। कहिलेकाहीँ तपाईँको निम्ति ढोका बन्द गर्न सक्छ मान्छेले, तर पनि याद गर्नुहोस्, तपाईँको निम्ति बन्द गरिए तापनि लगातार परमेश्वरको राज्यको मानसिकता लिएर कहिलेकाहीँ नयाँ प्रकारको बढ्न चाहने मान्छेले प्रेम, क्षमाका कुराहरूलाई, धीरजका कुराहरूलाई पनि याद गर्नुपर्छ। अनि त्यसपछि लगातार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अर्को, तपाईँ अभ्यासले पूर्ण हुनु पर्यो। को राम्रो वक्ता बन्न सक्छ भन्दाखेरि तपाईँ त्यो विषयमा अभ्यास गर्नुभएको छ भने त्यो जुन कुरा तपाईँले जीवनमा जिउनुहुन्छ त्यो जिएको छ भने तपाईँलाई बोल्न सजिलो पर्छ। मैले मानिसहरूलाई काम गर्नुपर्छ भन्ने कुरा सिकाउँछु, काम नगर्नेले नखाओस् भनेर भन्न मलाई अधिकार दिन्छ।
किनभने म आफै पनि काम गर्छु, मह बेचिरहेको छु, टी सर्ट्सहरू बेच्छु। बाइबलले भनेको जस्तै, पाउलले तम्बुको सेवकाई गरे जस्तै म पनि काम गर्छु। मैले यो टिचिङ गर्न सक्छु, मलाई यसले अधिकार दिन्छ, किनभने म कर्मयोगीमा विश्वास गर्छु, काम गर्ने मानिसहरू। र म त यो पनि उत्साह दिन चाहन्छु, सेवकहरू हरेकले काम गर्नुपर्छ आफ्नो इन्कम सोर्स बढाउनुको निम्ति भन्ने कुरा गर्दैछु। त्यसैले यसले मलाई अधिकार दिन्छ। तर एकजना साथीले, एकजना पास्टरले मलाई के भन्नुभयो भने, दाइ तपाईँ अब यो व्यापारीहरूको उसको समूहको, क्रिस्चियन व्यापारीहरूको समूहको अध्यक्ष बन्नुहोस् र तपाईँले मान्छेलाई सिकाउनुपर्छ। एकछिन, म अध्यक्ष चाहिँ बनिहाल्न सक्दिनँ, किनभने म सफल व्यापारी भएको छैन नि त। अरूलाई सिकाउन सक्ने, कसरी सफल भएर बस्ने भन्ने अवस्थामा, त्यो अवस्थामा पुगिसकेको छैन। त्यसैले मैले उहाँहरूलाई भने, सरी, म यो पद लिन सक्दिनँ, म त्यो अरूलाई सिकाउने, व्यापार कसरी गर्ने भन्ने कुरा गर्न सक्दिनँ। म काम गर्नुपर्छ, काम कसरी गर्ने, बिजनेसको आइडियाहरू दिन सक्छु, तर म अध्यक्ष भएर गर्न सक्दिनँ, किनभने मेरो त्यो क्षेत्रमा म धेरै सफल भनेर आफूलाई सम्झिन्न। लौ त भन्यो भने यो अवस्थामा त म अलिकति घाइते प्रकारको व्यवसाय भनौँ न, आर्थिक तौरले घाइते अवस्थामा भएको कारणले गर्दाखेरि म सङ्घर्ष गर्दै महको व्यापार गर्दैछु। त्यसैले अरूलाई सफल कसरी बन्ने भन्ने कुरा म असफल मान्छेले सिकाउनु मिल्दैन। तपाईँले जे कुरा प्रचार गर्नुहुन्छ त्यो कुरा आफ्नो जीवनशैलीमा मिल्नुपर्छ, नत्र गाह्रो पर्छ सक्छ, होइन? त्यसैले त्यसलाई याद गर्ने। तपाईँले जे कुरा अभ्यास गर्नुहुन्छ, तपाईँ मान्छेलाई, गरिब दुखीहरूलाई सहायता गर्नुहुन्छ, दिनुहुन्छ भने तपाईँले दिने विषयमा बताउन मिल्यो है। तपाईँ आफै नै अभ्यास, दानीपनाको अभ्यास गर्दैन अनि दिनुपर्छ, यो गर्नुपर्छ भन्न थाल्यो भने कुरा बिग्रियो। आफैले नम्रताको अभ्यास गरेका छैन अनि आफूले अरूलाई नम्र हुनुपर्छ भनेर थाल्यो भने कुरा बिग्रियो, होइन? त्यसैले यो चाहिँ कुरा मिल्नुपर्छ। मैले चाहिँ प्रायः एउटा कुरा के भन्ने गर्छु भने, हामी विश्वासीहरूले कहिलेकाहीँ प्रचार प्रसार गर्दाखेरि प्रभुले तिमीलाई शान्ति दिनुहुन्छ, प्रभुमा आऊ, आनन्द उमङ्ग दिनुहुन्छ भनेर हामीले भन्छौँ। तर हाम्रो अनुहारमा त्यो शान्ति आनन्द मान्छेले देख्दैन भने उनीहरूले पत्याउँदैन क्या। आफ्नो अनुहार नै सोडा खाएको जस्तो दुखी छ, पीडित जस्तो देखिन्छ भने प्रभुले शान्ति दिनुहुन्छ भन्न थाल्यो भने कुरा बिग्रियो। यो चाहिँ रत्न पार्कको एउटा चटके जस्तो हुन्छौँ। रत्न पार्कमा एकचोटि धेरै वर्ष अगाडि, मलाई थाहा छ, म केटाकेटी सानै थिएँ, अनि त्यो रत्न पार्कमा औषधि बेच्ने काम गर्थ्यो। एउटा औषधि पसलेले बेच्न थाल्यो, ए औषधि औषधि औषधि, यो औषधि तपाईँले कपालमा लाउनु भयो भने तपाईँको झर्ने कपाल बन्द हुन्छ, अनि तालुखुइले रोग भएको समस्या पनि भुर्र भोलिदेखि मजाले कपाल आउँछ, कपाल आउँछ भनेर प्रचार गर्यो। मान्छेले ड्याङ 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 उसको औषधि किन्न थाल्यो। त्यो बेलामा 15 रुपियाँ 10 रुपियाँमा पाउँथ्यो। तर उसले छतरी टोपी लगाइरहेको थियो अनि केही जवान केटाहरूलाई तर्क गर्ने मन लाग्यो, ए दाल में कुछ काला है, यो मान्छेले व्यापार चाहिँ गर्दैछ तर यसले टोपी किन लगाएको भनेर त्यो टोपी भित्र केही गडबड छ भन्ने उनलाई लाग्यो। उनले त मजाले बोलेर, ए यो लगाउनुहोस्, तपाईँको तालु सालु ठिक हुन्छ, भोलिदेखि नै भुर्र कपाल आउँछ, दामी ह्यान्डसम हुन्छ भनेर गफ लाग्यो। महिला पुरुष सबले ल त हो त भने किन्यो। तर तिनजना केटाहरू थिए त्यहाँ, म फुच्चे सानै थिएँ, यसो हेरेँ तिनीहरूले के गर्यो भने, ए दाइ तपाईँको त्यो छतरी टोपी निकाल्नुहोस् त, मलाई दामी लाग्यो भनेर लाग्यो। होइन होइन बाबु, हुँदैन हुँदैन हुँदैन। उसले होइन कस्तो राम्रो छ हेरौँ न। यिनीहरूलाई शङ्का थियो, यहाँ केही गडबड छ। अनि एउटा केटाले कुराकानी गर्दा गर्दा यसो त्यसको छतरी टोपी स्वाट्ट निकालेको, त्यसको तालु त उसिनेको आलु जस्तै रहेछ, मेरो जस्तै तालुमा आलु जस्तो फलिरहेछ। उसले दुनियाँलाई के भन्दैछ भने यो लगाउनुहोस् भुर्र भोलिदेखि आउँछ भनेर हल्ला फिटिरहेको थियो। आफू तक्ले छ, आफ्नो तालु उसिनेको आलु जस्तो छ। त्यसैले मैले तालु कसरी ठिक गर्ने भनेर औषधि बेच्न मिल्दैन क्या, होइन? मैले आनन्दित कसरी हुने भन्ने कुरा चाहिँ दुःखमा पनि कसरी रमाउने भन्ने कुरा सिकाउन सक्छु, तर तालुको उपचार कसरी गर्ने भनेर मैले भन्नु मिल्दैन, किन म तालु खुइले हो। त्यसैले वचन जो हामीले जिएका छौँ, अभ्यास गरेका छौँ, त्यो कुरा चाहिँ हामीले भन्न सक्छौँ। यदि त्यो कुरा भन्दा उल्टो भन्छौँ भने मान्छेले हामीलाई कपटी भन्छ। त्यसैले त्यो कुरा पनि याद गर्न आवश्यक छ। त्यसैले अर्को अन्तमा मैले पाँचवटा कुरा बताएँ: प्रेमले पूर्ण, वचनले पूर्ण, प्रार्थनाले पूर्ण, राज्यको मानसिकताले पूर्ण र अभ्यासले पूर्ण हुनुपर्छ र त्यस्तो मान्छे सफल हुन सक्छ। अब त्यति भन्दा भन्दै केही अन्तमा सिकारु बढ्न चाहने व्यक्तिहरूको निम्ति अर्को कुरा पनि भनौँ। सबै मानिसहरूले के सोध्छ भने चर्चमा, पुलपिटमा गएर वचन बोलेर युट्युबमा वा यसरी सोसियल मिडियाद्वारा बोल्ने मान्छे मात्रै ठुलो हो, बोल्न सक्ने मान्छेहरू मात्रै राम्रो सेवा गरे हो भन्ने त्यो सोच कता कता छ। त्यसैले सबैले यो कुरा बुझ्नुपर्छ, बोलाइएका धेरै छन् तर छानिएका चुनेका थोरै छन् भन्ने कुरालाई हामीले विभिन्न वरदानको सवालको नजरबाट हेर्ने हो भने हरेक व्यक्ति बोल्नको निम्ति बोलाइएको हुँदैन। सायद अगमवक्ताहरू बोल्नको निम्ति बोलाएको हुन्छ, शिक्षकहरू बोल्नको निम्ति बोलाएको हुन्छ, प्रचारकहरू बोल्नको निम्ति बोलाएको हुन्छ, प्रेरितहरू बोल्न गर्नको निम्ति बोलाएको हुनसक्छ, पास्टरले पनि बोल्नुहुन्छ। तर सबै व्यक्तिहरू बोल्ने वरदान उनीहरूमा हुन्छ भन्ने कुरा छैन। हरेक व्यक्तिहरू राम्रो वक्ता बन्न सक्छन् भन्ने छैन। त्यसैले तपाईँको आफ्नो वरदान पनि चिन्नुहोस्। कोही मान्छे फुल चर्चमा भएको फुलबारी जतन गर्नलाई राम्रो होला, चर्च सफा सुग्घर राख्नलाई राम्रो होला, कसै धनद्वारा सेवा गर्ने वरदान हुन्छ होला, ठिक छ। तपाईँले तुलना गर्नु हुँदैन। परमेश्वरले मलाई के वरदान दिनुभएको छ त्यो कुरामा तपाईँ सन्तुष्ट भएर तपाईँले प्रयोग गर्नुपर्छ। र अरू व्यक्तिहरूले पनि बोल्ने प्रचारक मात्रै ठुलो हो, राम्रो हो भनेर सोचाइ राख्नु हुँदैन। परमेश्वरले हरेकलाई विभिन्न प्रकारको फरक फरक वरदान दिनुभएको छ अनि त्यसलाई हामीले सम्मान गर्दै सह अस्तित्वलाई सह कार्य गर्दै बढ्नु परमेश्वरको योजना हो। मनमा धेरै कुराहरू थिए, आजको निम्ति यति नै। तपाईँको मनमा प्रश्न जिज्ञासा केही छ भने तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँलाई 5वटा बुँदामध्ये कुन चाहिँ राम्रो लाग्यो त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ। लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र तपाईँलाई यो कुरा चाहिँ मेरो साथीभाइहरूले पनि थाहा पाउनुपर्छ भन्ने लाग्छ भने सेयर गरिदिनुहोस्, तपाईँको पोस्टमा वालमा हालिदिनुहोस्। 2-4 दिनसम्म मजाले 2-4 पटकसम्म नै सेयर गर्दा पनि राम्रै हुन्छ, किनभने राम्रो कुरोको प्रसारण हुनुपर्छ, फैलिनुपर्छ र यसरी परमेश्वरको महिमा गर्दै हामी जान सक्छौँ। आजको निम्ति यति नै। जय मसीह। प्रभुको आशिष तपाईँसँग प्रशस्त रहेको होस्। हालेलुया।